नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मिति 2082 साल चैत्र 4 गते बुधबार, बुधबारका दिन गोरखापत्र दैनिकमा प्रकाशित हुने लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरूलाई समेटेर यस भिडियोलाई निर्माण गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2082 मा राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सफल दल कतिवटा रहेका छन्? यसको उत्तर हो 6वटा। 6वटा दलले राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सफल भएका छन्। कुन कुन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी गरी 6वटा दलले राष्ट्रिय दलको मान्यता प्राप्त गरेका छन्। यहाँहरूले हेर्न सक्नुहुन्छ प्रत्यक्ष, समानुपातिक र कुल जम्मा प्राप्त सिटहरू यहाँ दिएका छन्। पहिलो नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। प्रत्यक्षतर्फ 125 सिट र समानुपातिकतर्फ 57 सिट प्राप्त गरी जम्मा 182 सिट प्राप्त गरेको छ। त्यस्तै दोस्रो स्थानमा नेपाली काङ्ग्रेस, तेस्रो स्थानमा नेकपा एमाले, चौथो स्थानमा नेपाली कम्युनिस्ट पार्टी, पाँचौँमा श्रम संस्कृति पार्टी र छैटौँ स्थानमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय दलको मान्यता प्राप्त गरेका छन् भने एकजना उम्मेद्वार महावीर पुनले स्वतन्त्र उम्मेदवारी दिएर उहाँ विजयी हुनुभएको छ। यसरी प्रत्यक्षतर्फ 165, समानुपातिकतर्फ 110 गरी कुल 275 जना सांसदहरू निर्वाचित हुनुभएको छ। थप जानकारी यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 2 रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई अन्तर्राष्ट्रिय आरोग्य दिवस इन्टरनेसनल वेलनेस डेका रूपमा मनाइने भएको छ? यसको उत्तर हो अप्रिल 15लाई आरोग्य दिवसका रूपमा मनाइने भएको छ। अन्तर्राष्ट्रिय आरोग्य दिवस महासभाद्वारा सन् 2026 मार्च 10 मा पारित भएको हो। नेपालको मौलिक अभ्यासलाई कूटनीतिको सौम्य शक्तिका रूपमा अगाडि बढाउँदै नेपालले अघि सारेको अन्तर्राष्ट्रिय आरोग्य दिवस अर्थात् इन्टरनेसनल वेलनेस डेको सङ्कल्प प्रस्तावलाई संयुक्त राष्ट्रसङ्घको महासभाले पारित गरेसँगै विश्वभर अप्रिल 15 मा उक्त दिवस मनाइने भएको छ। यो दिवसका लागि कसले चाहिँ यो अवधारणा अघि सारेको भन्दा नेपालले यो अवधारणालाई अघि सारेको हो। अब हरेक वर्ष अप्रिल 15 मा अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाउने भएको छ। नेपालको प्रस्तावमा निर्णय भएर विश्वव्यापी रूपमा आरोग्य दिवस मनाउने घोषणा संयुक्त राष्ट्रसङ्घले गर्नु नेपाल र यस क्षेत्रकै लागि गौरवको विषय मानिएको छ। आरोग्य भनेको रोगको अनुपस्थिति मात्र होइन, यो त शारीरिक, मानसिक र आध्यात्मिक पूर्णताको ऊर्जावान अवस्था हो। यसले सिङ्गो मानव जातिलाई सुख र सकारात्मकताको मार्गमा डोर्याउँछ। त्यस्तै तेस्रो प्रश्न छ, फोर्ब्सद्वारा सन् 2026 मार्च 11 मा प्रकाशित विश्वका अर्बपतिको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन्? यस प्रश्नको उत्तर छ एलन मस्क। नवप्रवर्तन र प्रविधिको नेतृत्व गरिरहेका टेस्ला र स्पेस एक्सका मालिक एलन मस्कको सम्पत्ति हाल 839 अर्ब डलर रहेको छ। फोर्ब्सका अनुसार हाल विश्वभर 3428 जना अर्बपति रहेका छन्। नेपालबाट सन् 2013 यता फोर्ब्सको सूचीमा लगातार प्रतिनिधित्व गर्दै आएका उद्योगी एवं राजनीतिकर्मी विनोद चौधरी 2.1 अर्ब डलरका साथ 1982औं स्थानमा रहेका छन्। साथीहरू, विश्वका सर्वाधिक 10 धनाढ्यहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। पहिलो नम्बरमा एलन मस्क, दोस्रोमा ल्यारी पेज, तेस्रो स्थानमा सर्गेई ब्रिन, चौथो स्थानमा जेफ बेजोस, पाँचौँमा मार्क जुकरबर्ग, छैटौँ स्थानमा ल्यारी एलिसन, सातौँमा बर्नार्ड अर्नल्ड, आठौँ स्थानमा जेन्सेन हुआङ, नौौँमा वारेन बफेट र दशौँ स्थानमा अमान्सियो आर्टोगा रहेका छन्। त्यस्तै चौथो प्रश्न छ, नेपाली पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा कसलाई नियुक्त गरियो? यसको उत्तर हो गुग्लिएल्मो एरेना। उहाँ स्विजरल्यान्डका व्यक्ति हुनुहुन्छ भने उहाँलाई विक्रम सम्वत 2082 साल फागुन 28 गते।
नेपाली पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त गरिएको छ। त्यस्तै पाँचौं प्रश्न छ, राष्ट्रिय आर्थिक गणना 2082 को गणना कहिलेबाट सुरु गरिने भएको छ? यसको उत्तर हो विक्रम सम्वत 2083 वैशाख 2 गतेबाट राष्ट्रिय आर्थिक गणना 2082 सुरु गरिने भएको छ। यो चाहिँ असार 7 गतेसम्म गणना गरिनेछ। यसको नारा रहेको छ अर्थतन्त्र मापनका लागि आर्थिक गणना। अर्थात् राष्ट्रिय आर्थिक गणना 2082 को नारा के रहेको छ भन्दा ध्यान दिएर सुन्नुहोला, अर्थतन्त्र मापनका लागि आर्थिक गणना। गणनाका लागि 4000 गणक परिचालन हुनेछन्। देशभरका 77वटा जिल्लामा 84वटा जिल्ला आर्थिक गणना कार्यालय स्थापना गरी काम अघि बढाइने भएको छ। त्यस्तै छैटौँ प्रश्नतर्फ जाउँ। सन् 2026 मार्चमा प्रकाशित हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर हो 96औँ स्थानमा। हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल 96औँ स्थानमा रहेको छ। यस प्रतिवेदन अनुसार नेपाली राहदानी वाहकहरूले हाल विश्वका 35वटा गन्तव्यमा अन अराइभल भिसा प्राप्त गर्न सक्नेछन्। हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार पहिलो स्थानमा सिङ्गापुर रहेको छ भने सूचीको अन्तिम स्थानमा अफगानिस्तान रहेको छ। साथीहरू, यहाँहरूले हेर्न सक्नुहुन्छ अग्रस्थानमा रहेका राष्ट्रहरूको सूची। पहिलो नम्बरमा सिङ्गापुर रहेको छ। त्यसैगरी सूचीको अन्तिममा रहेका मुलुकहरूको सूची पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै सातौं प्रश्नतर्फ लागौँ। नेपाल दूरसञ्चार प्राधिकरण अनुसार 2082 माघसम्म इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या कति रहेको छ? यसको उत्तर हो 3,06,98,000। जनसङ्ख्याभन्दा बढी पहुँच पुग्नुको मुख्य कारण प्रयोगकर्ताले एकभन्दा बढी इन्टरनेट सेवा प्रयोग गर्नु हो। प्रतिवेदन अनुसार हाल नेपालमा भोइस टेलिफोन प्रयोगकर्ता 2,99,00,000 भन्दा बढी छन्। कुल टेलिफोन सेवामध्ये 98% भन्दा बढी हिस्सा मोबाइल सेवाको रहेको छ। टेलिफोन सेवाको पहुँच जनसङ्ख्याभन्दा बढी हुनुको कारण पनि एकै प्रयोगकर्ताले एकभन्दा बढी सिम प्रयोग गर्नु रहेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै आठौँ प्रश्नतर्फ लागौँ। सरकारले 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा कहिले स्वीकृत गरेको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 साल फागुन 12 गते। धादिङ र गोर्खा जिल्लामा निर्माण हुने यस आयोजनाको आधारभूत लागत 2 अर्ब 77 करोड अमेरिकी डलर निर्धारण गरिएको छ। निर्माण अवधिको ब्याज समेत जोड्दा कुल लागत 4 खर्ब 6 अर्ब रुपियाँ पुग्ने अनुमान रहेको छ। स्वीकृत संरचना अनुसार कुल लगानीको 70% ऋण र 30% इक्विटी मार्फत जुटाइने छ। त्यस्तै नौौँ प्रश्नतर्फ लागौँ। सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलो पटक कुन योजनाले अगाडि सारेको हो? यसको उत्तर हो नवौँ योजना। नवौँ योजनाले सुशासन सम्बन्धी नीति र कार्यक्रम पहिलो पटक अघि बढाएको थियो। त्यस्तै दशौँ प्रश्न छ, नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? यसको उत्तर हो कतार। त्यस्तै 11औँ प्रश्न रहेको छ, एसियाका ठूला अर्थतन्त्रबीच डलरमाथिको निर्भरता घटाउने उद्देश्यका साथ नयाँ सहमति कहिले कायम भएको हो? यसको उत्तर रहेको छ सन् 2025 मे 11 तारिकमा चीन, जापान, दक्षिण कोरिया र आसियान राष्ट्रहरूबीच डलरमाथिको निर्भरता घटाउने नयाँ सहमति भएको जनाइएको छ। त्यस्तै 12औँ प्रश्नतर्फ लागौँ। आणविक हतियार प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? यसको उत्तर हो सन् 2021 जनवरी 22 तारिकदेखि आणविक हतियार प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कार्यान्वयनमा आएको हो। त्यस्तै 13औँ प्रश्न छ, विक्रम सम्वत 2082 भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सरकार समक्ष कहिले पेश गरियो? यसको उत्तर हो विक्रम सम्वत 2082 साल फागुन 24 गते 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सरकार समक्ष प्रस्तुत गरिएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित जाँचबुझ आयोगले अध्ययन, अनुसन्धान र सरोकारवालासँग बयान लिई प्रतिवेदन तयार पारेर सरकारलाई बुझाएको हो। सरकारले असोज 5 गते पूर्व न्यायाधीश कार्की अध्यक्ष र नेपाल प्रहरीका पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य रहने गरी आयोग गठन गरेको थियो। आयोगले 5.5 महिनाको अध्ययनपछि प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको हो। त्यस्तै 14औं प्रश्न छ, स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 साल कार्तिक 16 देखि 17 गतेसम्म स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। त्यस्तै 15औं प्रश्नतर्फ जाउँ। अन्तर्राष्ट्रिय नेपाली गीतकार सङ्घले ज्ञानेन्द्र गदाल गीत सम्मान 2026 कसलाई प्रदान गर्यो? यसको उत्तरमा छ कवि एवं गीतकार दिनेश अधिकारीलाई अन्तर्राष्ट्रिय नेपाली गीतकार सङ्घले ज्ञानेन्द्र गदाल गीत सम्मान 2026 प्रदान गरेको छ। त्यस्तै 16औं प्रश्न छ, नयी प्रज्ञा पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को को हुन्? यसको उत्तरमा रहेको छ प्राडा वासुदेव त्रिपाठी, प्रा शिवगोपाल रिसाल, प्राडा चुडामणि बन्धु र प्राडा दयाराम श्रेष्ठ रहेका छन्। त्रिभुवन विश्वविद्यालयमा पठन पाठन, अनुसन्धान र सृजनाका माध्यमबाट नेपाली भाषा साहित्यको श्रीवृद्धिमा गरिएको योगदानका लागि सो पुरस्कार प्रदान गर्ने निर्णय गरिएको हो। उक्त पुरस्कारको पुरस्कार राशि रु जनही 50,000 रहेको छ। त्यस्तै 17औं प्रश्न छ, 13 दिनमा 3 पटक सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन्? यसको उत्तर हो पूर्णिमा श्रेष्ठ। कति दिनमा भन्दा 13 दिनमा 3 पटक सगरमाथा आरोहण गरेर विश्व कीर्तिमान कायम गर्ने महिला सम्झिनुहोला पूर्णिमा श्रेष्ठ रहेकी छिन्। फोटो पत्रकारिताबाट विश्व कीर्तिमानी आरोही श्रेष्ठले सन् 2024 मे 12, मे 19 र मे 25मा विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण गरी गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भएकी छिन्। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला।